राँगाका पिठ्यूमा चढे कि भैँसीका पिठ्यूमा चढेर आए कि राँगा नाम गरेको जेठ हो कि? म किशोर हुँदाखेरि सभामुख महोदय राँगाका पिठ्यूमा बसेर भैँसी चराउँथेँ, म चढे हो। हाम्रो तराईतिर अहिले पनि राँगाका पिठ्यूमा चढ्छन्, चराउँछन्। रमाइलोको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो, मलाई राँगो चढेर आए भनेर पनि भने, त्यो पनि देखाए, चढेको पनि देखाए होला, मैले त हेरेको छैन। अब फुर्ती फार्ती प्रधानमन्त्रीज्यूको यहाँ त म अघि हेर्दाखेरि त ओहो, सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो, सब फाँडेर फर्किएको चङ्गेज खाँ जस्तो, साँच्चै ल्याएको चाहिँ के भने 15वटा राँगा साँच्चै ल्याएको चाहिँ है। अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर। ल्याएको चाहिँ 15वटा राँगै हो, चढेर आए पनि डोर्याएर ल्याए पनि। प्रधानमन्त्री पुष्पकमल दाहाल हेपिनुभयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको, नत्र भने के हामी प्रतिपक्षबाट त काखीमुनि हात राखेर खुच्चिङ खुच्चिङ भन्थ्यौँ होला नि। होइन, हामीलाई चिन्ता छ, नेपाल सम्मानित हुनुपर्दछ, नेपाल सोभरेन इक्वल सोभरेन्टीका साथ चलेको देश हो। तपाईँलाई त मजा छ नि, अहिले त चाखी चाखीकन एमाले चाखी हेर्नुभयो, फ्यात्त फ्याँक्नुभयो, रासोपा यसो चाख्नुभयो, फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को जनमतलाई पनि यसो चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को चाखेर यसो सामेल गर्नुभएको छ। अहिले छानी छानी छ, त्यो सधैँ यस्तै दिन आउँदैन नै फेरि। त्यो विचार उहाँको पिए छोरी छेउमा देखिन्छ, पिए राख्नुभएको छ, परराष्ट्र मन्त्री राख्नुभएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभयो। अब भोलि नातिनी लिएर जानुभयो भने के भन्ने, सेकेन्ड लेडी? यस्तो भद्रगोल गर्न हुँदैन क्या, प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन। त्यहाँ त परराष्ट्र मन्त्री हुनुपर्छ वार्ताहरूमा, सिमाना मिचिने, हामी बोल्न नहुने, सीमाभन्दा वरासम्म आएर छिमेकी मित्र राष्ट्रका फौज बस्ने, अनि फौज हाम्रो सिमानाभन्दा ओर आएर, उहाँहरूले भनेको सिमानाभन्दा ओर आएर भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने। यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो, नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। यत्रो ठुलो देशले यति थोरै जमिनमा एउटा पोस्ट बोर्डर पिलरभन्दा यता ल्याएर हाम्रोतिर राख्न भएन। यो तपाईँलाई जानकारी छैन होला, मैले जानकारी गराएँ, अब यसलाई हटाउन लगाउनुहोस् भनेर भन्नुपर्छ। रोटी खाने, रोटी खानुहुन्छ भन्यो भने केपी ओलीले पनि खान्थे, त्यो देखेर खाएको भन्नुपर्ने। राँगा आयो, पहिले नै कुरा गरे रहेछ, पहिले नै कुरा गरिसकेका हुनाले केपी ओलीको समयमा कुरा गरे हो, केपी ओलीको समयमा कुरा गरेको हो कि यो नस्ल सुधारका कार्यक्रमहरूमा भारतले हामीलाई सहायता गरोस्। अनि बाल्टीमा कागजका पानी जहाज राखेर कुदाउँदै हुनुहुन्थ्यो अस्ति मैले रेलका कुरा गर्दा साथीहरू,